अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 18औं भाग हो। हरेक साता यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिका विविध विषयवस्तुमा कुराकानी गर्छौं। कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आम्दानीको लागि स्थानीय तहहरूले अपनाइरहेको तरिका र बनाएको कानूनको बारेमा केन्द्रित रहेर छलफल गर्नेछौँ। साथमा हरित आर्थिक अभियान अन्तर्गत तपाई हाम्रो समुदायमा भइरहेका हरित अभ्यास र सन्देशमूलक सामग्रीहरू त छँदैछन्। नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण छ। विश्वकै सर्वोच्च शिखर सगरमाथादेखि तराईकासम्म फाँटहरू, हिमाल र पहाडका फराकिला पाटनहरूदेखि अग्ला अग्ला हिम श्रृङ्खला नेपालमा नै छ। पहाड, नदीनाला, पोखरी, ठूला ठूला तालहरू, चट्टान, वन जंगल, जडीबुटी देशभित्रै छन्। फरक फरक भूगोल छ अनि भूगोल अनुसारको फरक फरक हावापानी, फरक फरक समुदाय, फरक फरक संस्कृति अनि फरक फरक संस्कृतिमा रहेका बस्ती, सांस्कृतिक पहिचान र सम्पदाहरू पनि छन्। विज्ञहरू भन्छन्, प्राकृतिक स्रोत, प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरू संरक्षण मात्रै गर्ने होइन, यसको व्यवस्थापन पनि गर्ने हो। अर्थात् प्राकृतिक स्रोतको समुचित उपयोग पनि गर्ने र संरक्षण पनि गर्ने गर्नुपर्छ। प्राकृतिक स्रोतको व्यवस्थापन संघ सरकारले मात्रै गर्ने भन्दा पनि प्रदेश र स्थानीय सरकारसँग मिलेर गर्नुपर्छ। देशमा संघीयता कार्यान्वयनसँगै बनेका स्थानीय सरकारहरूले आफ्नो क्षेत्रभित्र रहेका प्राकृतिक स्रोत व्यवस्थापनको लागि काम गर्नुपर्ने हो। संविधानले स्थानीय सरकारलाई यसबारेमा केही जिम्मेवारी पनि तोकेको छ, तर संविधानले तोकिदिएको अधिकार कार्यान्वयन गरी प्राकृतिक स्रोत व्यवस्थापन मार्फत आम्दानी बढाउनेतर्फ स्थानीय सरकारले त्यति अग्रसरता देखाउन सकेका छैनन्। नेपालको संविधानको धारा 226 बमोजिम अनुसूची 8 र 9 मा उल्लेखित वातावरण, प्राकृतिक स्रोत र जैविक विविधता सम्बन्धी स्थानीय तहको अधिकार कार्यान्वयन गर्नको लागि स्थानीय तहले गाउँसभा, नगरसभाबाट पारित गरेर कानून बनाउन सक्नेछन्। संविधानको अनुसूची 8 मा रहेको स्थानीय तहको एकल अधिकार सूची अन्तर्गत 21 नम्बर बुँदामा जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षणको विषय छ। यस्तै 20मा विपद व्यवस्थापन, 19मा खानेपानी, साना जलविद्युत आयोजना र वैकल्पिक ऊर्जा सम्बन्धी अधिकारको विषय छ। यस्तै 10मा जैविक विविधता र वातावरण संरक्षण सम्बन्धी अधिकारको विषय छ। यी अधिकार र स्रोतहरूको उपयोगको लागि स्थानीय तह आफैले कानून बनाएर व्यवस्थापन गर्न सक्नेछ। साथै अनुसूची 9मा संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमध्ये बुँदा नम्बर 5मा विद्युत, खानेपानी, सिंचाई जस्ता सेवाको बारेमा समेटिएको छ भने 6 नम्बरमा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क, बुँदा नम्बर 7मा वन, जंगल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैविक विविधता, बुँदा नम्बर 8मा खानी र खनिज तथा 9मा विपद व्यवस्थापन अनि साझा अधिकारको 14 नम्बर बुँदामा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी सम्बन्धी अधिकारको विषय छ। प्राकृतिक स्रोत व्यवस्थापन र उपयोगको बारेमा साझा अधिकार सूचीमा उल्लेख रहेका विषयमा स्थानीय तह एक्लैले कानून बनाएर कार्यान्वयन गरिहाल्ने अवस्था छैन। प्रदेश र संघीय सरकारले जारी गरेका ऐन कानूनसँग नबाजिने गरी स्थानीय स्तरमा कानून बनाउन पाइने भएकाले पनि कोशी प्रदेशका धेरै स्थानीय तहले स्वतःस्फूर्त रूपमा कानून बनाउन पाएका छैनन्। संविधानले दिएको अधिकार उपयोगमा स्थानीय सरकार कानूनी उल्झन झेलिरहेका छन्। कोशी प्रदेशबाट सहकर्मी ज्ञानेन्द्र निरौलाको रिपोर्ट।
झापाको बुद्ध शान्ति गाउँपालिकाले वातावरण तथा प्राकृतिक स्रोत व्यवस्थापन सम्बन्धी ऐन वातावरण तथा प्राकृतिक स्रोत व्यवस्थापन गर्न बनेको ऐन बनाएको छ। संविधानको कार्यान्वयन स्वरूप 2078 सालमा नै वातावरण तथा प्राकृतिक स्रोत व्यवस्थापन सम्बन्धी ऐन निर्माण भए पनि यसको कार्यान्वयनमा भने जटिलता भोग्नु परेको उपाध्यक्ष भवानी प्रसाद खतिवडा बताउनुहुन्छ।
वातावरण र विकासलाई पनि सन्तुलित ढङ्गमा अगाडि बढाउँ।
यसलाई चाहिँ त्यसको उपयोग गर्दाखेरि पनि उचित खालको उपयोग गरौँ भन्ने ढङ्गले हामीले यो ऐनको निर्माण गऱ्यौँ। तथापि कतिपय कुराहरू जस्तो वातावरणको संरक्षण गर्ने कुरा त भेग विषय हुँदो रहेछ, यसमा चाहिँ जलवायु परिवर्तन पनि जोडिन्छ, यो चाहिँ विश्वव्यापी खालका चाहिँ कुराहरू आउँछन् यसभित्र। त्यसले गर्दाखेरि यो सानो स्तरबाट एकैचोटि सबै कुराहरू पुरा गर्नको लागि चाहिँ हामीलाई विभिन्न खालका कठिनाइहरू त निर्विवाद रूपमा पर्छन् नै। तथापि हामी स्थानीय तहको तर्फबाट गर्न सक्ने खालका क्रियाकलापहरू चाहिँ हामीले नियमित रूपमा अगाडि बढाइ नै रहेका छौँ। यो क्षेत्रमा चाहिँ चुरेको भूभाग पनि पर्छ। चुरे क्षेत्रको माटो उत्खनन अथवा ढुङ्गा गिटी बलुवा उत्खनन गर्ने बारेमा कानुन पनि स्पष्ट छैन, चाहे त्यो प्रदेशको कानुन होस् चाहे त्यो सङ्घको कानुन होस्, त्यसले स्पष्ट नबताएको हुनाले अब हामीलाई यहाँनिर प्रेसर चाहिँ अहिले एसियन हाइवे बनिरहेको स्थिति छ, मदन भण्डारी हाइवे बनिरहेको स्थिति छ, त्यसमा चाहिँ ढुङ्गा गिटी बलुवा र माटोको माग चाहिँ एकदमै धेरै सङ्ख्यामा आइरहेको स्थिति छ। तथापि हामी उहाँहरूलाई त्यो दिनका लागि हामीलाई कानुनले चाहिँ दिइरहेको अवस्था छैन।
पालिकामा सामुदायिक वन, पानी, खोला र ढुङ्गा गिटी बालुवा लगायत प्राकृतिक स्रोत साधन छन्। पालिकाको भूगोल तराई र चुरे क्षेत्रमा समेत पर्ने भएका कारण पनि प्राकृतिक स्रोतको परिचालनमा कठिनाई भोग्नु परेको उपाध्यक्ष खतिवड़ाको भनाइ छ। झापामा सबैभन्दा धेरै ढुङ्गा गिटीको कारोबार हुने गरेको मेचीनगर नगरपालिकामा पनि स्थानीय कानुन बनेको छ। नगरपालिकाले ऐन बनाएको भए पनि केही विषयमा भने प्रदेश र सङ्घीय कानुन अनुसार नै निर्णय गर्नुपर्ने मेचीनगर नगरपालिकाकी उपप्रमुख मिना पोखरेल उप्रेती बताउनुहुन्छ।
मेचीनगर नगरपालिकाले प्राकृतिक स्रोतसँग सम्बन्धित भएर मेचीनगर नगरपालिकाको प्राकृतिक स्रोत तथा वातावरण संरक्षण ऐन 2077 भनेर नगरसभाबाट स्वीकृत गरी प्रमाणीकरण गरिसकेको अवस्था छ र सोही अनुसार चाहिँ नगरपालिकाका काम कार्यहरू अगाडि बढाइएको छ। खास गरी नदीजन्य पदार्थको हकमा चाहिँ अहिले प्रदेश कानुन छ। प्रदेशको कानुनलाई टेकेर हामीले सम्पूर्ण कामहरू अगाडि बढाउनुपर्छ ताकि प्रदेश र सङ्घको कानुन मिचेर स्थानीय तहले कानुन कार्यान्वयन गर्न सक्दैन। यस अर्थमा त्यसमा पनि 72-72 को कुरा लिँदै गर्दाखेरि प्रदेश सरकारलाई 40% र स्थानीय तहलाई 60% गरेर त्यसको आम्दानीका स्रोतहरू पनि बाँडफाँड गर्ने गरिन्छ। र यो ऐन बनाए पनि चाहिँ 72-72 का कुरा अर्थात् ढुङ्गा गिटीका कुराहरू चाहिँ प्रदेश कानुनसँग नै रहेर काम कारबाहीहरूलाई अगाडि बढाउने गरेको छ।
बिर्तामोड नगरपालिकाले पनि वातावरण र प्राकृतिक स्रोत परिचालन सम्बन्धी छुट्टै कानुन निर्माण गरेको छैन, तर फोहोर मैला व्यवस्थापन सम्बन्धी ऐन भने निर्माण गरेर कार्यान्वयनमा ल्याएको प्रशासन शाखा प्रमुख जय तिमसिना बताउनुहुन्छ। इलामको इलाम नगरपालिकाले पालिकालाई वातावरण मैत्री बनाउने, प्लास्टिक रहित बनाउन, पालिकाभित्र प्लास्टिक प्रयोगमा रोक लगाउने गरी वातावरण मैत्री स्थानीय शासन सञ्चालन कार्यविधि 2080 कार्यान्वयनमा ल्याएको छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको पाँचथरको फालेलुङ गाउँपालिकामा वर्षको 4 महिना हिउँले नै ढाक्छ। पालिकाभित्र हिमाली पाटनहरू छन्, थरीथरीका गुराँस फुल्छ, अमूल्य जडीबुटीहरू पालिकाभित्र पाइन्छन्, खोला, छाँगा र झरनाहरू छन्। तिनीहरूलाई व्यवस्थित गर्ने, रोयल्टी सङ्कलन गर्ने र आम्दानी गर्ने गरी पालिकाले के कस्ता कानुन बनाएको छ? फालेलुङ गाउँपालिकाका उपाध्यक्ष महेन्द्र हाङ जबेगुपको जवाब यस्तो छ।
प्राकृतिक स्रोत संरक्षण भनेर चाहिँ बनाएको छ। अब त्यसलाई स्रोत साधन जस्तै यहाँ चाहिँ माथि अब डाँडा, यहाँ चाहिँ अब तिन सिमाना चार राते भन्ने चाहिँ उता सिक्किम दार्जिलिङसँग जोडिएको डाँडा पर्यटनसँग सम्बन्धित भएको हिसाबले त्यो सम्बन्धी होइन। अर्को तपाईँको झरनाहरू छन् यहाँ चाहिँ तपाईँको मुवा झरना, तिनछाङ्गे झरना भनेर छन्। त्यो झरनाहरूमा चाहिँ पर्यटन आदि इत्यादि पर्यटकहरू आउने जाने भएको हिसाबले हामीले प्राकृतिक स्रोत संरक्षण सम्बन्धी बनाएको छ।
हिमाली जिल्ला ताप्लेजुङमा एक नगरपालिका सहित 9वटा स्थानीय तह छन्। सबैजसो स्थानीय तह प्राकृतिक स्रोतले भरिपूर्ण छन्। संविधानको अनुसूची 8ले स्थानीय तहलाई दिएको एकल अधिकार अनुसार जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको उपयोग र व्यवस्थापनकै विषयमा पनि धेरैले कानुन बनाएका छैनन्, जबकि यी अधिकार उपयोगका लागि स्थानीय तह आफैले कानुन बनाउन सक्नेछ। साझा अधिकार सूची प्रयोगका लागि भने प्रदेश तहबाट पनि कानुन नबनेका कारण स्थानीय सरकारलाई कानुन बनाउन सहज नभएको फुङलिङ नगरपालिकाका प्रमुख अमिर मादेन बताउनुहुन्छ। सामुदायिक वनलाई विघटन गरी वन संरक्षणको सम्पूर्ण जिम्मा स्थानीय तहलाई दिनुपर्ने नगर प्रमुख मादेनको धारणा छ।
स्थानीय तहलाई अधिकार दिनु पर्यो कि स्थानीय तहले नै त्यो यो सबै चाहिँ वन उपभोक्ता समिति खारेज गरेर स्थानीय सरकारले नै त्यसको चाहिँ संरक्षण गर्ने, त्यसको सम्वर्धन गर्ने र त्यसको कुन कुन ठाउँ अनुसारको अब रुखहरू अब लाउने कुराहरूदेखि लिएर अब अहिले त लोट सल्लाह भन्छ, चाप भन्छ, यस्ता कुराहरू लाउँदै जानुपर्छ क्या। यो भनेको त राज्यको एउटा सम्पत्ति हो नि त भोलि त, होइन र? अब त्यसको संरक्षण उपभोक्ता समितिले गर्यो गरेन भन्ने कुरामा भन्दा पनि उपभोक्ता समितिले चाहिँ भित्रभित्र सबै सिद्ध्याएको खोक्रो बनाएको अवस्थाहरू छ जुनसुकै देशको हेर्ने मुलुकमा हेर्ने भनेदेखिलाई।
तेह्रथुमको फेदाब गाउँपालिकाले पनि छुट्टै कानुन निर्माण गरेर वातावरण र प्राकृतिक स्रोत परिचालनको काम गरेको छैन, तर प्रदेश र सङ्घीय कानुनलाई नै आधार मानेर काम गरिरहेको उपाध्यक्ष सुनिता पाइम बताउनुहुन्छ। धनकुटा नगरपालिकाका उपप्रमुख भीमा खनाल प्राकृतिक स्रोतको उपयोग सम्बन्धी अहिलेसम्म कुनै पनि कानुन निर्माण नगरेको बताउनुहुन्छ। वातावरण सम्बन्धी ऐन भने बनाएको र बाँकीमा भने सङ्घ र प्रदेशको कानुनले नै काम गरिरहेको उपप्रमुख खनालको भनाइ छ। आफै कानुन बनाउनको लागि कतिपय स्थानीय तहले प्रदेशको कानुन पर्खिएर बसेका छन् भने कतिले बनाउने भन्दा भन्दै ढिलो भएको बताएका छन्। कानुन बनाएकै स्थानीय तहहरूले पनि प्रभावकारी कार्यान्वयन भने गर्न सकिरहेका छैनन्। प्राकृतिक स्रोत उपयोगको बारेमा स्थानीय सरकारले पाएको अधिकार पनि कार्यान्वयनमा किन जटिलता? कानुनविद तथा झापा भद्रपुर नगरपालिकाकी पूर्व उपप्रमुख चन्द्रा श्रेष्ठ।
सङ्घीयताको कुरालाई सङ्घीय सरकारले नै लागू गर्न चाहिरहेको अवस्था छैन, किनकि स्थानीय तहलाई एउटा कर्मचारी पनि हायर गर्ने अधिकार छैन, प्रदेशको चाहिँ अनुमति लिनुपर्छ। कतिपय स्थानीय तहले यस सम्बन्धी यो विषयमा कानुन त बनाएका छन्, तर प्रभावकारी कार्यान्वयनमा चुनौती छ। यो चाहिँ सङ्घीय सरकारको पनि एउटा ठाडो हस्तक्षेपको कुराहरू धेरै विषयवस्तुमा रहिआएको कुरा हामी बीचमा जगजाहेर छँदैछ।
स्थानीय तहका जनप्रतिनिधिले वातावरण र प्राकृतिक स्रोत भन्नाले वन जंगल र ढुङ्गागिटीबाट आउने स्रोतको कुरालाई मात्रै बुझ्ने गरेका छन्, तर वातावरण प्राकृतिक स्रोत व्यवस्थापन मार्फत हुने आर्थिक वृद्धिका विषयमा भने जानकार र गम्भीर दुवै नभएकाले पनि प्राकृतिक स्रोत उपयोग र आम्दानीको विषय कानुनी दायरामा आउन नसकेको यस क्षेत्रका विज्ञहरू बताउँछन्।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहमा वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 अनुसार गाउँपालिका नगरपालिकाको लागि नमुना ऐन बनाएर पठाइसकेको छ। त्यसको आधारमा स्थानीय तहहरूले आफ्नो क्षेत्रको प्राकृतिक स्रोतको अवस्था हेरेर ऐन बनाउन सक्नेछन्। स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने नागरिकको मौलिक अधिकारको संरक्षण गर्न प्राकृतिक स्रोतको समुचित उपयोग एवं दिगो व्यवस्थापन गर्न, वातावरण र विकासबीच सन्तुलन कायम गर्न तथा प्राकृतिक स्रोत, वातावरण र जैविक विविधताको संरक्षण गर्न वाञ्छनीय भएकाले नेपालको संविधान अनुसार अनुसूची 8 र 9 मा उल्लेखित वातावरण, प्राकृतिक स्रोत र जैविक विविधता सम्बन्धी स्थानीय तहको अधिकार कार्यान्वयनको लागि गाउँ नगर सभाले ऐन बनाउन सक्ने विधेयकमा उल्लेख छ। केहीले कानून बनाएका छन्, केही स्थानीय तह कानून बनाउने चरणमा छन्, तर कानून बनाएकाले पनि व्यवस्थित रूपमा कार्यान्वयन गरेको भने पाइँदैन। केहीले वातावरण संरक्षण, फोहोर व्यवस्थापन र त्यसबाट हुने आम्दानी लगायत विषयमा कानून बनाएका छन्, तर धेरैले ऐन निर्माण गर्न सकेका छैनन्। एकातर्फ कानूनी अलमलकै कारण स्थानीय तहले ऐन बनाएका छैनन् भने अर्कोतर्फ आफ्नो सिमानाभित्र रहेका प्राकृतिक स्रोत, जल, जमिन, खनिज पदार्थमा पनि आफ्नो भन्दा धेरै संघ र प्रदेश सरकारको अधिकार लाग्ने भएपछि स्थानीय सरकार असन्तुष्ट पनि छन्। कर्णाली प्रदेश प्राकृतिक स्रोतमा धनी छ। कर्णालीमा रहेका प्राकृतिक स्रोतलाई व्यवस्थापन गर्न सके स्थानीय सरकार त्यसबाटै धनी बन्ने अवसर पनि छ। तर प्राकृतिक स्रोत व्यवस्थापनको लागि ऐन बनाउने र कार्यान्वयन गर्ने स्थानीय सरकार भने थोरै मात्रै छन्। रुकुम पश्चिमबाट सहकर्मी मनिष खड्काको रिपोर्ट।
रुकुम पूर्वको भूमे गाउँपालिका वडा नम्बर 3 झुम्लाबाङमा फलाम र तामा खानी छन् भन्ने जनविश्वास छ। पुराना मान्छेहरू आफूहरूले नै खानीबाट फलाम र तामा निकाल्ने गरेको अनुभव सुनाउँछन् स्थानीय रामबहादुर बुढा।
तामा खानीहरू निकालिरहेको अवस्थामा पनि राज्यबाट ध्यान नपुगेको हुन कारणले लोप हुने अवस्थामा गइरहेको छ। त्यस कारणले हाम्रो नेपाल सरकारबाट यो खानीलाई छिटो उत्खनन गरिदिएमा देशको आर्थिक स्रोत र यहाँको जनताको स्वरोजगार पनि ठुलो।
तर यी खानीहरू उत्खनन गर्ने सार्थक प्रयास भने अहिलेसम्म भएको छैन।
संविधानको अनुसूची 5 अनुसार खानी उत्खननको विषय संघको एकल अधिकार सूचीमा पर्छ। यस्तै अनुसूची 6 अनुसार खानी अन्वेषण र व्यवस्थापन प्रदेशको अधिकार अन्तर्गत पर्दछ। अनुसूची 9ले संघ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा पनि खनिज र खानीको विषय राखेको छ। तर अनुसूची 8ले जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षणको जिम्मा स्थानीय सरकारलाई दिएको छ। साझा अधिकारभित्र परेकोले पनि स्थानीय सरकारले प्राकृतिक स्रोत व्यवस्थापनमा ऐन बनाउन सकेका छैनन्। भूमे गाउँपालिका उपाध्यक्ष सबिना बुढा।
कतिपय कार्यविधिहरू सङ्घ प्रदेशसँग जुट्न जाँदाखेरि अलिकति समस्याहरू आइराखेको छ। अर्कोतिरबाट हामीले कार्यविधि बनाउँदै गर्दाखेरि यो फलाम खानीको उत्खनन गर्न पर्दाखेरि प्रदूषणले यहाँको जनजीवन ग्रस्त बनाउने खतरा अनि यो ढुङ्गा खानीहरू यसलाई चाहिँ आइसोको रूपमा हामीले अगाडि बढाउँदै गर्दाखेरि पहिरोको जोखिमले सडकहरू भाँसिने खालका चुनौतीहरू छन्। त्यसैले गर्दाखेरि केही जनताहरूको अवरोध पनि छ। केही एकातिर जनताको माग, अर्कोतिर स्थानीय सरकारको आइसोसँगको कुराहरू, यसको तालमेल चाहिँ अलिकति मिलिराखेको छैन, तर हामी प्रक्रियामै छौँ।
साझा अधिकारको विषयमा त ऐन बनाएर कार्यान्वयन गर्न मुस्किल छ नै। स्थानीय सरकारले एकल अधिकार सूचीकै विषय पनि कार्यान्वयनको लागि कानुन बनाउन सकेका छैनन्। खानेपानी, साना जलविद्युत आयोजना, वैकल्पिक ऊर्जा, जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षणमा स्थानीय सरकारले आफै कानुन बनाई प्राकृतिक स्रोतको व्यवस्थापन गरी आम्दानी गर्न सक्छन्। तर स्थानीय तहले प्राकृतिक स्रोतको व्यवस्थापन सम्बन्धी कानुन निर्माण गरेको देखिँदैन। बरु चाहिएको बेलामा उनीहरूले कार्यविधि निर्माण गरेर काम गर्ने गरेका छन्। रुकुम पश्चिमको सानीभिरी गाउँपालिका उपाध्यक्ष कमला रोका।
कार्यविधि बनाउँदै काम गर्दै गरेका छौँ। कार्यविधि त छ, त ऐन बनाएर त्यस्तो गर्ने अवस्था छैन। ऐनकै बुँदामा टेकेर कार्यविधि बनाएर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई अलिकति मेसो नभएको पनि होला। सामान्य रूपमा ठ्याक्कै अप्ठ्यारो परेको ठाउँमा कार्यविधि बनाइहाल्ने, कार्यपालिकाबाट पास गरेर सभाले अनुमोदन गरेर कार्यविधि त्यसरी अगाडि बढेर कार्यविधि चाहिँ हामीसँग सबैका छन्। ऐन बनाएर जाने सवालमा अब अलिकति समस्या अब हाम्रो पनि अब विज्ञताको पनि हुनसक्छ होइन।
प्राकृतिक स्रोत उपयोगको विषयमा स्थानीय तह, सङ्घ र प्रदेशमा तालमेलको समस्या देखिन्छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिकाभित्र नदी, वन जङ्गल, जडीबुटी जस्ता प्राकृतिक स्रोत साधन छन्, तर उपयोग र व्यवस्थापनको लागि कानुन भने नबनाएको उपप्रमुख ईश्वरी शर्मा बीएमको भनाइ छ। त्यसो त कर्णालीका माथिल्लो भेगका जुम्ला, हुम्ला, मुगु, डोल्पा लगायत जिल्लाका स्थानीय तहमा पाटनहरू छन्, जङ्गल र बहुमूल्य जडीबुटी छन्, ढुङ्गा, शिलाजीत जस्ता खानी छन्। सङ्घीय कानुन अनुसार यस्ता स्रोतको उपयोग भने भइरहेको छ। तर आफ्नो क्षेत्रको प्राकृतिक स्रोत साधनको आम्दानी स्थानीय तह आफैले लिन सक्ने गरी कानुन बनाउन कहिले कानुनी अडचन त कहिले व्यवहारिक अप्ठ्यारोका कारण जनप्रतिनिधि नै अलमलमा देखिन्छन्। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाकी उपप्रमुख देवी घरती।
बालुवा गिटीहरूको यता निकुञ्ज क्षेत्र छ, निकुञ्ज राष्ट्रिय निकुञ्जले उठाउँछन्। अनि यहाँ त जरबुटी पनि सामुदायिक वनको हाम्रो डिभिजन वन कार्यालयले उठाउनुहुन्छ। राष्ट्रिय निकुञ्ज पऱ्यो भने सुलिगाएर राष्ट्रिय निकुञ्जले उठाउँछ। हामीले जरबुटी गरेको छैन, नगरेको झुट बोल्नु मिल्दैन होइन। निकुञ्ज कार्यालय राष्ट्रिय निकुञ्ज साझेदारी गरौँ। अब कानुन त अब मिटिङ बसिएको छौँ, छलफल छौँ, अब बजेट बनाउने बेला भयो। अहिलेदेखि अगाडि हामीले बनाएको थिएन नहुने कुरोले हामीले भन्नु मिलेन।
कर्णाली पर्यटकीय दृष्टिकोणले अब्बल छ। यहाँका जंगलमा लोपोन्मुख जीवजन्तु छन्। जाजरकोटको बारेकोट गाउँपालिकामा संरक्षित जन्तु रेड पाण्डा पाइन्छ। यस्ता जीवजन्तु र स्रोतको संरक्षण मात्र होइन, तिनको समुचित प्रयोगबाट पालिकाको आन्तरिक स्रोत बलियो बनाउन सकिन्थ्यो, तर त्यसतर्फ ध्यान दिन सकेको पाइँदैन। जाजरकोटको भेरी नगरपालिकाका उपप्रमुख सीता जैसी।
हाम्रो आन्तरिक स्रोत भने अहिले हामीले मुख्य गरेर यही गिटी बालुवालाई मात्रै हेर्ने गरेका छौँ र अरू बाँकी थुप्रै समस्याहरू छ सर हाम्रो। केही त हामीले नीतिगत निर्णयहरू पनि हामी गर्दैछौँ। कतिपय हामीलाई कानुनहरू बाझेर पनि अलिकति गाह्रो भएको छ सर। हाम्रो वनसँग सम्बन्धित कानुनहरू पनि उता वनको पनि कानुनहरू हामीसँग बाझ्ने भएर पनि अलिकति हामीलाई त्यसमा जटिलता छ भने केही हाम्रो स्थानीय तहमा आफूसँग जनशक्ति नभएर पनि अलिकति समस्या भइरहेछ।
स्थानीय स्तरमा रहेका प्राकृतिक स्रोतको समुचित उपयोग गरी यसबाट लिन सकिने आर्थिक फाइदा स्थानीय र स्थानीय सरकार दुवैले लिन सक्ने किसिमले कानुनी प्रावधानहरू बनाउनु आवश्यक छ। त्यसको लागि स्थानीय सरकारलाई सङ्घ र प्रदेशले पनि सहजता प्रदान गरिदिनुपर्छ।
रिपोर्टमा पनि हामीले सुन्यौं कि स्थानीय तहमा प्राकृतिक स्रोत व्यवस्थापनका बारेमा पर्याप्त रूपमा ऐनहरू बनेका छैनन्। स्थानीय तहले वातावरण संरक्षण, गाउँ, नगरपालिकाभित्र पर्ने सम्पदाको संरक्षणको लागि कानून बनाउन सक्नेछन्। साथै वातावरणीय व्यवस्थापन योजना तयार पार्ने, अनुकूलन योजना बनाउने, फोहोर मैला व्यवस्थापन सम्बन्धी दायित्व निर्वाह गर्ने गरी कानून बनाउन सक्ने, जैविक विविधता संरक्षण, वन तथा हरित क्षेत्रको संरक्षण तथा व्यवस्थापन समेटिने गरी ऐनहरू बनाउन सक्नेछन्। केहीले यसको अभ्यास गरेको भए पनि धेरैले यसमा काम गर्न सकेका छैनन्। किन होला? प्राकृतिक स्रोत व्यवस्थापन तथा वातावरण सम्बन्धी विज्ञ सोमत घिमिरेसँग यसबारेमा हामीले कुराकानी गरेका छौँ।
एउटा कारण चाहिँ स्थानीय सरकारको क्षमता अभिवृद्धि गर्ने, स्थानीय सरकारलाई त्यो दिशामा फेसिलिटेट गर्ने, ल कुरा यो पनि हो भनेर न उनीहरूको राजनीतिक दलले भन्छ, न सङ्घले भन्छ, न प्रदेशले भन्छ। स्थानीय सरकारहरू एउटा उनीहरूको आफ्नो दृष्टिकोणको कमजोरी छ। र अर्को एकल अधिकारमा दिएको कुरा पनि बडा जाली छ। उदाहरणका लागि सामुदायिक वन व्यवस्थापन भनेको छ। तपाईँको हुनपर्ने के थियो भने अब हामीले, म वास्तवमा भने स्थानीय सरकार सञ्चालन ऐनको एउटा रिभ्यू कमिटीमा थिएँ। अब हामीले त्यसमा के प्रस्ताव गरेका थियौँ भने सामुदायिक वनको चाहिने तपाईँको नवीकरण कार्ययोजना स्वीकृत चाहिने स्थानीय सरकारले गर्ने र त्यसलाई डिएफओ कहाँ नलैजाने। त्यसो भने नन ब्युरोक्रेटिक हुन्छ। स्थानीय आफैले जितेको स्थानीय सरकारले, आफैले भोट हालेको स्थानीय सरकारले अलि सहज गरिदिन्छन्। अहिले 50% भन्दा बढी सामुदायिक वनहरू दर्ता नवीकरणमा छैनन् भनेर लेखिएको थियो। तर त्यो आयो सामुदायिक वन व्यवस्थापन गर्न सक्नेछ। कस्तो वन व्यवस्थापन गर्ने हो, कति वन व्यवस्थापन गर्ने हो, उसको अंश कति हो भन्ने कुरा चाहिँ नै एकल सूचीलाई पनि प्रश्न पारिएको छैन, प्रष्टता नै भएन।
प्रष्टता नै भएन। प्रष्टता नभएपछि स्थानीय तहले कसरी गर्नु काम?
एउटा त तपाईँको स्थानीय सरकार महासङ्घहरूले यो कुरामा लडाइँ लड्नुपर्ने थियो, यसलाई प्रश्न पारिदेऊ भन्नुपर्ने थियो। अर्को जुन साझा अधिकारको सूचीमा त हामी सबले थाहा पाएका छौँ, त्यहाँ आफ्नै एउटा लडाइँ छ। सङ्घ साझा अधिकारको सूची चलाउनै चाहँदैन। कुरो के हुँदो रहेछ भन्नु होला भने साझा अधिकारको सूची यत्तिकै राखिँदाखेरि सङ्घको हुँदो रहेछ सबै कुरो।
जस्तो ढुङ्गा, गिटी, बालुवा, जडीबुटी, वन व्यवस्थापनदेखि अरू धेरै कुराहरू, पानीका कुरा, धेरै कुरा चाहिँ साझासँग जोडेर आएको भएर यसबाट त स्थानीय तहले लिन सक्ने फाइदा त लिनै सकेन नि त।
होइन, जडीबुटी छुटपुर्जी चाहिँ नि गएर रेन्जर कार्यालयमा लिनुपर्छ भनेपछि अब त्यो कसरी स्थानीय सरकारको माताहत भयो? त्यो कम्तीमा त्यो रेन्जरलाई पनि स्थानीय सरकारकै माताहत राखेर त्यहीँ काटे हुन्छ नि त्यो छुटपुर्जी। भनेको यो वनका धेरै संरचनाहरू बिचमा संरचनाहरू नै चाहिँदैनन्। खासमा संरचना चाहिने केन्द्रमा, प्रदेशमा र स्थानीय सरकारमा हो। तर अहिले यो वन डिभिजन भन्ने त संविधानले चिन्दै नचिनेको संरचना हो। त्यो प्रदेश माताहत हो कि त्यो सङ्घ माताहत हो कि त्यसको के हो भन्ने नै ठुलो सैद्धान्तिक अन्तर्विरोध छ। त्यसो भएर प्रदेशमा जति कर्मचारी चाहिन्छन् चाहिन्छन्, नत्र बाँकी कर्मचारी चाहिँ स्थानीय सरकारको माताहत हुनुपर्ने हो वनको, वन वातावरणको। तर त्यसो गर्न कर्मचारीहरू मानेनन् सुरुमा र यो सङ्घीयता त्यही नै र अन्तर्विरोधमा अप्ठ्यारोमा फँस्या छ भन्ने लाग्छ मलाई।
जस्तो प्राकृतिक स्रोत व्यवस्थापन र ग्रिन इकोनोमी, हरित आर्थिक वृद्धिको जुन हामी कुराकानी गर्छौँ, त्यसको लागि चाहिँ यो विषय सङ्घीयतामा प्रवेश गर्नै सकेन। देश चाहिँ सङ्घीयतामा गयो, यो विषयलाई चाहिँ हामीले सङ्घीयतामा ढाल्न सकिएन।
मैले धेरै पटक भन्ने गरेको कुरा हो भने फेवाताल हिजो जसरी व्यवस्थापन हुन्थ्यो आज त्यसरी व्यवस्थापन भएछ। सामुदायिक वन हिजो जसरी व्यवस्थापन भएको थियो आज त्यसरी व्यवस्थापन भएछ। हिजो चुरे जसरी व्यवस्थापन भएको थियो त्यसरी आज व्यवस्थापन भएछ। हिजो निकुञ्ज जसरी व्यवस्थापन भएको थियो त्यसरी व्यवस्थापन भएछ। भनेपछि कहाँ आयो सङ्घीयता भन्ने पो प्रश्न छ मेरो त, अलिक कडा प्रश्न छ। भन्ने चाहिँ के हो, जम्मा दुईटा कुरा गर्ने हो हेर्नुहोस्, धेरै कुरा पनि छैन गर्नुपर्ने। यिनको अधिकारको बाँडफाँडको सूचीसँगै रेभेन्यूको बाँडफाँडको मान्यताहरू तयार गर्ने भने भइहाल्छ, तर यसमा लिड चाहिँ सङ्घ सरकारले लिनुपर्छ। स्थानीय सरकारहरूले एक्लै लिएर कन्फ्लिक्ट गर्न चाहिँ सक्छन्, एडभोकेसी गर्न सक्छन्, लडाइँ लड्न सक्छन्, तर के हो भने स्थानीय सरकारले पनि लडाइँ लडेन। महासङ्घहरू, नगरपालिका, गाउँपालिका महासङ्घहरू प्रोजेक्ट चलाउने जस्तो भयो लाग्छ मलाई। उहाँहरूले हो यो लडाइँ लड्नुपर्ने, एउटै स्थानीय सरकार एक्लैले सक्दैन। महासङ्घहरू चाहिँ परियोजनाभित्र अल्झिए र मूल मुद्दामा गरे भन्ने लाग्छ। अब हुनुपर्ने चाहिँ के हो भन्नु होला भने सङ्घीयतामा भनिने चाहिँ कुरा के हो भन्नु भने स्थानीय विशेषताको काम चाहिँ स्थानीय सरकारले गर्ने हो। जस्तो आफ्नो गाउँको जडीबुटीको संरक्षण, आफ्नो नजिक भेगको जडीबुटीको प्रयोग, उसले प्रशोधन केन्द्र बनाउने हो कि उसले छुटपुर्जी दिने हो कि त्यहीँ आफूले उद्योग खोल्ने हो कि, त्यो चाहिँ काम उसलाई गर्न स्वतन्त्रता हुनुपर्ने हो। त्यसपछि आएपछि प्रादेशिक हिसाबले समुदायभन्दा टाढा रहेको वन स्थानीय सरकार, हाम्रो नेपालमा त स्थानीय सरकारको 6 घन्टा माथि पनि मान्छे नबस्ने भन्दा धेरै टाढा पनि वन छ कर्णालीमा, त्यो चाहिँ प्रदेशको मामलामा आइपुग्नु पर्ने हो। तर त्यो क्लियर रेखा विभाजनै गरिएन। त्यसले गर्दाखेरि अहिलेकै सिस्टममा तपाईँ जानुभयो भने यसले इकोनोमिक कन्ट्रिब्युट गर्ने, अर्थतन्त्रमा यसले योगदान गर्ने, रोजगारीमा योगदान गर्ने चाहिँ म देख्दिनँ।
समय र कुराकानीका लागि प्राकृतिक स्रोत व्यवस्थापन तथा वातावरण सम्बन्धी विज्ञ सोमत घिमिरेलाई धन्यवाद। संविधानमा राज्यको संरचनामा संघीयता भए पनि स्थानीय तहले संघीयताको अनुभूत हुने गरी काम गर्न नपाएको उहाँले बताउनुभयो। स्थानीय तहले आफ्नो क्षेत्रभित्रको प्राकृतिक सांस्कृतिक सम्पदाहरूको उचित व्यवस्थापन गर्न सके स्थानीय र स्थानीय तह दुवैको आर्थिक आम्दानीमा योगदान पुग्नेछ।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
जनकपुर उपमहानगरपालिकाले पालिकाभित्रको पोखरी संरक्षणको अभियान चलाइरहेको छ। स्थानीय संघको सहकार्यमा स्थानीय सरकारले चलाएको पोखरी संरक्षणको अभियानले बिस्तारै सार्थकता पाउँदैछ। पोखरीहरू संरक्षण मात्रै होइन, जनकपुरलाई सफा र स्वच्छ बनाउने अभियान पनि चलिरहेको छ। यसको सकारात्मक प्रभाव पर्यटन व्यवसायमा परेको छ। यसबारेमा थप जानकारी दिँदै हुनुहुन्छ जनकपुर उपमहानगरपालिकाका वरिष्ठ शाखा अधिकृत धीरेन्द्र लाल कर्ण।
मेरो नाम धीरेन्द्र लाल कर्ण। म अहिले जनकपुर उपमहानगरपालिकामा वरिष्ठ शाखा अधिकृत। हाम्रो जनकपुर उपमहानगरपालिकाको सहरी क्षेत्रमा सबै गुठीको जग्गा जमिन छ, गुठीकै पोखरी छ। गाउँ एरियामा हाम्रो अमानत सरकारी पोखरी, सरकारी जग्गाहरू छ। त्यसलाई हामीले गाउँ एरियाको पोखरीहरूलाई अब हाम्रो अन्तर्गतको हामीले ठेक्कापट्टा लाउँछौँ, त्यसबाट आम्दानी हुने हामी नगर कोषमा जम्मा गर्छौँ। र यहाँ नगरभित्र भन्नाले सहरभित्रको जुन छ गुठीको, अधिकांश गुठीको पोखरीहरू, मठ मन्दिर सबै गुठीले त्यो हेरचाह गर्छ र गुठीले त्यसको आम्दानी गुठीले लान्छ। र त्यसमा गुठीबाट संरक्षण र सौन्दर्यीकरण चाहिँ भइरहेको छैन। त्यो हामीले नगरबाट लाखौँ बजेट लगाएर त्यो पोखरीहरूको सौन्दर्यीकरण, पोखरीहरूको सरसफाइ, त्यो सबै त्यसको मर्मत सम्भार हामीले नगरपालिकाबाट गर्छौँ। अहिले यहाँ पर्यटन व्यवसाय राम्रै फस्टाएको छ। प्रदेश राजधानी भएदेखि अलि सहर पनि व्यवस्थित हुँदै गएको छ। होटल व्यवसाय पनि धेरै खुलेको छ। समग्रमा पर्यटनबाट यहाँको नागरिकले धेरै आम्दानी गरिरहेको छ। अब जनकपुर धामलाई पहिले अब धेरै फोहोरको सहर भन्थे, लामखुट्टेको सहर भन्थे, तर अहिले आजको अवस्था त्यस्तो छैन। हामी अब जनतालाई पनि जागरुक बनाउँदै गएका छौँ, तर हामी सबै मिलेर यहाँको सरसफाइमा, यहाँको पर्यटनमा ध्यान दियौँ भने हाम्रो कायापलट हुन्छ। हाम्रो वर्षेनी आम्दानी जुन वार्षिक आम्दानी छ त्यो पनि दोब्बर हुन्छ।
कुराकानीका लागि जनकपुर उपमहानगरपालिकाका वरिष्ठ शाखा अधिकृत धीरेन्द्र लाल कर्णलाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567 मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
तपाईँले पनि हामीलाई फोन गर्न नबिर्सिनुहोस् है। आफ्नो ठाउँमा भइरहेका वातावरण सम्बन्धी जानकारी त छँदैछ, साथमा कार्यक्रम दिगो राम्रो तपाईँलाई कस्तो लागिरहेको छ, कार्यक्रममा प्रसारण भएका विभिन्न सेगमेन्टहरू तपाईँका लागि कति उपयोगी छन् भन्ने बारेमा पनि तपाईँले हामीलाई फोन गरेर प्रतिक्रिया दिन सक्नुहुनेछ। जाँदा जाँदै एउटा जानकारी, के तपाईलाई नेपालमा मात्रै पाइने चराको नाम थाहा छ? नेपालमा मात्रै पाइने लोपोन्मुख चराको नाम हो काँडे भ्याकुर। यो काँडे भ्याकुर चरा नेपालमा मात्रै पाइन्छ र यसलाई बर्खाको समयमा 1500 देखि 2135 मिटर र हिउँदमा 500 देखि 1830 मिटर उचाइसम्म भेट्न सकिन्छ। यो काँडे भ्याकुर चरा सामान्यतया बाक्लो झाडी तर खेतीपाती लगाइएको ठाउँभन्दा अलि टाढै बस्न रुचाउँछ। तर नेपालका सबै स्थानहरूमा भने यसलाई भेट्न सकिँदैन।
यो समुद्र सतहबाट 1200 मिटरभन्दा माथि रहेका पश्चिम नेपालको डोटी र राराताल वरपर न्यून संख्यामा पाइएको छ भने काठमाडौँ उपत्यका क्षेत्रमा बढी पाइन्छ। काँडे भ्याकुर धादिङको सिद्धलेक गाउँपालिका स्थित नालाङको ढेवा लेकमा धेरै भेटिएको छ। यो नालाङकै फाकफुक भन्ने ठाउँको जंगलमा पनि भेटिएको छ। काँडे भ्याकुर विश्वकै निम्ति नयाँ पंक्षी भएको पत्ता लगाउने श्रेय ब्रायन हडसनलाई जान्छ। हडसनले सन् 1830मा यो पंक्षी काठमाडौँ उपत्यकामा फेला पारेका थिए। काँडे भ्याकुर प्राय समूहमा बस्न रुचाउँछन्। लजालु स्वभावको यो चरालाई सजिलैसँग फेला पार्न सकिँदैन। यसको संरक्षण गर्न सके पर्यटन बढाई आम्दानी पनि बढाउन सकिन्छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामीले प्राकृतिक स्रोत व्यवस्थापन र हरित आम्दानीको लागि स्थानीय तहहरूले अपनाइरहेको तरिका र बनाएको कानूनको बारेमा केन्द्रित रहेर छलफल गर्यौं। आशा छ यी छलफल तपाईँको निम्ति पक्कै उपयोगी भयो होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
यही छलफलसँगै आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। रेडियो कार्यक्रम दिगो राम्रोबाट प्रविधि सहकर्मी विनय अधिकारी तथा सम्पूर्ण स्थानीय सहकर्मीहरू सहित म सोभिता पनि बिदा भएँ। नमस्ते।